国国际广播电台。
यो चिनिया अन्तर्राष्ट्रिय रेडियो CRI हो। यो प्रसारण पेइचिङबाट गरिँदैछ।
यो चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो। आदरणीय श्रोता नमस्कार। आज जेठ 3 गते, तदनुसार मेई 17 तारिक मंगलबार। आजका मुख्य समाचार। अमेरिकी असफल नीतिले अमेरिकामा व्यापक प्रभाव पार्दै घरमा पनि पुरातात्विक वस्तुको खोज गर्न पाइने र नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल खुलेसँगै विदेश आउजाउमा सहज। अब चेतनाथ आचार्यबाट विस्तारमा समाचार सुन्नुहोस्। डेभिड रोजरले कोभिड-19 महामारीका लागि अमेरिकी प्रतिक्रियाका बारेमा विचलित भएका सहकर्मीसँग निरन्तर कुरा गर्ने गर्छन्। Columbia University Mailman School of Public हेल्थमा जनस्वास्थ्य र सामाजिक इतिहास अध्ययन गर्ने रोजरले भने, जब तपाईँ सार्वजनिक स्वास्थ्य र सार्वजनिक स्वास्थ्य वातावरणको स्कुलमा हुनुहुन्छ, मानिसहरूले वास्तवमै उनीहरू असफल भएको महसुस गर्दछन्। अमेरिकामा कोभिड-19बाट 10 लाख मानिसको मृत्यु भएको तथ्यले यो पराजयको भावनालाई थप बलियो बनाएको छ। ठूला र धनी देशहरूमध्ये सबैभन्दा उच्च कोभिड मृत्यु भएको देश अमेरिका रहेको अमेरिकी पत्रिका गार्जियन अनलाइनले लेखेको छ। जनस्वास्थ्य विज्ञहरूका अनुसार अमेरिकामा भाइरसको बाह्य प्रभावलाई दीर्घकालीन हेरचाह, प्राथमिक हेरचाह र सार्वजनिक स्वास्थ्य दिमागहरूमा कम लगानीको रूपमा श्रेय दिन सकिन्छ। नतिजाका रूपमा केही व्यक्तिहरू कोभिडका लागि बढी जोखिममा थिए र स्वास्थ्य सेवा प्रदायकसँग थोरै सम्बन्ध थियो वा विश्वास थियो, जसले उनीहरूलाई सामाजिक दूरी, मास्क लगाउन र खोप लगाउन आग्रह गरे। यो एक विच्छेदन थियो, तिनीहरू भन्छन्, यो केवल गलत जानकारीको बढाएको थियो। विशेष गरी रिपब्लिकन नेताहरूले वैज्ञानिकहरूको सिफारिसलाई कमजोर बनाएका कारण यो विकराल अवस्था सिर्जना भएको हो। यो स्वास्थ्य प्रणालीको असफलता मात्र होइन, रोजरले भने, यो अमेरिकी विचारधाराको असफलता पनि हो। सन् 2018मा अमेरिकाले प्रति व्यक्ति स्वास्थ्य सेवामा औसत $10,637 खर्च गरेको थियो। अन्य ठूला र धनी देशहरूको तुलनामा लगभग यो दोब्बर भएको कैसर फ्यामिली फाउन्डेसनको तथ्याङ्कले बताएको छ। यो अतिरिक्त खर्चले झन्डै $4,000 अस्पतालहरूलाई आन्तरिक र बाह्य बिरामी अस्पताल हेरचाहका लागि उच्च भुक्तानीबाट आउँछ। यसैबीच पछिल्लो दशकमा राज्यका सार्वजनिक र स्थानीय स्वास्थ्य विभागहरूको लागि अमेरिकी खर्च क्रमशः 16 र 18% घटेको देखाउँछ। हाल साङ्घाईको महामारी प्रभावकारी रूपमा नियन्त्रण गरिएको छ। मे 16 तारिकदेखि साङ्घाईले चरणबद्ध रूपमा व्यापार र बजारको पुनर्सञ्चालन गतिविधिलाई अगाडि बढाएको छ। जुनको मध्यसम्ममा साङ्घाईको सामान्य उत्पादन र जनजीवन चौतर्फी रूपमा पुनः सुरु हुनेछ। महामारी विरुद्धको प्रतिकार सफलताको दिशा उन्मुख भएको छ, साथै साङ्घाईका नागरिकको जीवन पुनः फर्कँदै आएको छ। मे 17 तारिक विश्व दूरसञ्चार दिवस हो। चालु वर्षको मुख्य नारा वृद्ध वृद्धालाई स्वस्थ बनाउन डिजिटल प्रविधि रहेको छ। केही वर्षदेखि चीनका विभिन्न ठाउँहरूमा वृद्ध वृद्धाका लागि अनुकूल प्रविधिको प्रवर्धन, वृद्ध वृद्धाहरूका लागि सहयोग गर्ने खालको प्रविधिको सक्रियतापूर्वक विकास भइरहेको छ। ती प्रविधिको प्रयोग मार्फत कपाल फुलेकाहरूले डिजिटल डिभाइजनलाई पार गर्दै थप सुविधाजनक जीवनबाट आनन्द लिने आशा गरिएको छ। हिजो आज चिनिया युवाहरूमाझ एक किसिमको चिज निकै लोकप्रिय बनेको देखिन्छ। त्यो हो पुरातात्विक रहस्यको बाकस। बेल्चा समातेर होसियारीपूर्वक माटोलाई झारेर बिस्तारै पुरातात्विक अवशेषहरू निकाल्ने गरिन्छ। यस्तो पुरातात्विक वस्तु खोज्ने गजबको अनुभव अब पुरातत्वविदहरूका लागि मात्रै होइन, सामान्य सर्वसाधारणले पनि पाउन सक्छन्। चीनका प्रमुख सङ्ग्रहालयहरूले यस्तो पुरातत्व रहस्य बाकसको विकास गरेको छ। ती रहस्य बाकसहरूमा भेटिने पुरातात्विक अवशेषहरू चिनिया पुराना काँस्य भाँडाहरू, काँस्य बुद्ध मूर्तिहरू, काँस्य ऐना र चाँदीका पदकको रूपमा आधारित बनाइएका हुन्। रहस्य बाकसमा पाइने माटोको रूप, आकार र रङ पनि पुरातात्विक खाडलमा भेटिने माटासँग मिल्दाजुल्दा देखिन्छन्। साथै बाकसमा बेल्चा, ब्रस, पन्जा र चस्मा जस्तै पुरातात्विक उपकरणहरू पनि छन्। संग्रहालयले मानिसलाई नयाँ र अद्वितीय तरिकामा आकर्षित गर्दछ। आज अन्तर्राष्ट्रिय संग्रहालय दिवस हो। यस अवसरमा तपाईलाई विश्वका विशेष 7 रोचक संग्रहालयका बारेमा हामी चर्चा गर्दैछौँ। वासनालाई विषयवस्तु अनुसार प्रकृति, रङ, नक्षत्र, सहर र यस्तै श्रृङ्खलामा विभाजन गरिएको छ। कुनै कुनै गन्ध ताजा र प्राकृतिक हुन्छ भने कुनैको सूक्ष्म सुगन्ध हुन्छ अनि कुनैको नराम्रो पनि हुन्छ। चीनमा सुगन्ध संग्रहालय रहेको छ। त्यस्तै गरी जापानमा चाउचाउ तयारी संग्रहालय रहेको छ। यो संग्रहालयमा तयारी चाउचाउका आविष्कारक मोमोफुकु एन्डोको स्मृतिमा स्थापना गरिएको हो। संग्रहालयमा चाउचाउको ठूलो कप आकारको थिएटर छ, जहाँ तपाईँ आफै पनि तयारी चाउचाउ बनाउन सक्नुहुन्छ। त्यस्तै गरेर फ्रान्समा सिवर संग्रहालय रहेको छ। पेरिसमा सिवर प्रणाली एक महान परियोजना हो। यो विश्वको एक मात्र सहरी सिवर प्रणाली हो जुन जनताका लागि खुल्ला छ। त्यस्तै गरेर टर्कीमा चक्लेट संग्रहालय रहेको छ र यो संग्रहालयमा प्रदर्शनीमा राखिएका कलाकृतिहरू सबै चक्लेटबाट बनेका छन् र टर्की तथा विश्वका लागि केही प्रसिद्ध व्यक्तिहरू तथा स्थलहरू समावेश छन्। त्यस्तै गरेर ग्लोबल चेनमा एउटा अविश्वसनीय संग्रहालय रहेको छ। संग्रहालयले विश्वभरिका सङ्कलन गरिएका सबै प्रकारका विचित्र सङ्ग्रहालयहरूलाई रोचक तरिकामा प्रदर्शन गरेको छ र सङ्ग्रहालयको वास्तुकलाको रूप पनि धेरै अनौठो छ। भारतमा अन्तर्राष्ट्रिय शौचालय सङ्ग्रहालय रहेको छ। शौचालय संस्कृति प्रदर्शन गर्ने यो विश्वकै पहिलो सङ्ग्रहालय हो। यस सङ्ग्रहालयले मानिसहरूलाई शौचालयको सम्पूर्ण इतिहास र यसको सुरुदेखि हालसम्मको शौचालय संस्कृति प्रविधिको विकास गराउँछ। त्यस्तै गरेर क्रोएसियामा प्रेम वियोग सङ्ग्रहालय रहेको छ। संसारभरि टुटेका हृदय भएका मानिसहरूद्वारा दान गरिएका 1000 भन्दा बढी प्रदर्शनीहरू त्यहाँ राखिएका छन्। प्रत्येक प्रदर्शनीको छेउमा प्रदर्शनीका आविष्कारक र त्यसको अर्थको व्याख्या गर्न दाताद्वारा लेखिएका परिचयात्मक टिप्पणीहरू छन्। नेपालबाट विदेश आउजाउका लागि अब काठमाडौँ आउनै पर्ने बाध्यता हटेको छ। नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै विदेश आउजाउ सबै भैरवाबाट हुने भएको हो। नेपालको अध्यागमन विभागले काठमाडौँ त्रिभुवन विमानस्थलपछि भैरवामा अन्तर्राष्ट्रिय भिसा जारी हुने बताएको नेपाल खबर अनलाइनले लेखेको छ। अहिले त्रिभुवन विमानस्थलबाट मात्रै अन्तर्राष्ट्रिय यात्रु आउन सक्छन्। अध्यागमन विभागका निर्देशक अन्जान नेउपानेले भन्नुभयो, अब विदेशबाट नेपाल आउने अन्तर्राष्ट्रिय भिसा त्रिभुवन विमानस्थलपछि भैरवामा दिन थालिएको छ। अहिले रोडबाट आउँदा बोर्डरबाट भिसा दिँदै आइएको छ। हालसम्म भिसा एक्सटेन्सन गर्न पोखरा र काठमाडौँ जानुपर्ने अवस्था छ भने मेडिकल चेकअपका लागि केन्द्रमै भर पर्नुपर्ने बाध्यता छ। अध्यागमन विभाग अन्तर्गत 13वटा कार्यालय सञ्चालनमा छन्। उत्तरतर्फ रसुवा गढी कार्यालय र कोदारी कार्यालय रहेका छन्। त्यसैगरी पशुपतिनगर, काँकरभिट्टा, विराटनगर, वीरगञ्ज, बेहलिया, जमुनाहा, मोहना र गड्डा चौकीमा अध्यागमन कार्यालय छन्। काठमाडौँमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा र पोखरामा समेत अध्यागमन कार्यालय छन्। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी काठमाडौँको चाप थेग्न भैरवा विमानस्थल सहयोगी हुने बताउनुहुन्छ। नेपाल र भारतका दुई सरकारी निकायबीच अर्ध जलाशययुक्त अरुण 4 जलविद्युत आयोजना निर्माण गर्ने सहमति भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमणका क्रममा सो सहमति भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतका प्रधानमन्त्री मोदीको उपस्थितिमा सोमबार लुम्बिनीमा आयोजित समारोहमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र सतलजका अध्यक्ष तथा प्रबन्ध सञ्चालक नन्दलाल शर्माले उक्त समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको गोरखापत्र अनलाइनले लेखेको छ। सङ्खुवासभामा बग्ने अरुण नदीमा पहिचान गरिएको यो आयोजनाको कुल क्षमता 490.2 मेगावाट हुने प्रारम्भिक अध्ययनले देखाएको छ। यो नेपाल र भारतका सरकारी निकायको संयुक्त लगानीको पहिलो जलविद्युत आयोजना हो। यसमा प्राधिकरणको 49% र सतलजको 51% सेयर स्वामित्व रहने तय भएको छ। नेपाल विद्युत प्राधिकरणले न्यू बुटवल गोरखपुर 400 केबी दोस्रो अन्तर्देशीय प्रसारण लाइन बनाउने कम्पनीमा स्वामित्व स्थापित गर्ने अनुमति दिएको छ। यो प्रसारण लाइन आयोजना अन्तर्गत भारततर्फको खण्ड निर्माण गर्न भारतमा स्थापना हुने Butwal Gorakhpur cross border transmission कम्पनीमा लगानी गर्न भारत सरकारले प्राधिकरणलाई स्वीकृति दिएको गोरखापत्र अनलाइनले लेखेको छ। नेपाल र भारतबीच विद्युत व्यापार क्षमता वृद्धिका लागि बनाउन लागि न्यू बुटवल गोरखपुर 400 केबी प्रसारण लाइन अन्तर्गत भारततर्फ पर्ने प्रसारण लाइन निर्माण गर्न नेपाल विद्युत प्राधिकरण र भारत सरकारको स्वामित्वको power grid corporation of India लिमिटेडको 50-50% share स्वामित्व रहने गरी संयुक्त कम्पनी स्थापना गर्न लागि हो। हुम्लाको लाप्चाबाट मानसरोवर कैलाशको दर्शन गर्ने स्वदेशी तथा विदेशी पर्यटकको संख्या बढ्दै गएको छ। अहिले 7 जना विदेशीसहित 10 जना पर्यटक लाप्चातर्फ लागेका छन्। लिमी उपत्यकाको अवलोकन र लाप्चाबाट मानसरोवर र कैलाशको दर्शन गर्न ती पर्यटक सिमकोटबाट त्यसतर्फ लागेको गोरखापत्र अनलाइनले लेखेको छ। यो चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो। यतिन्जेल सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।
विश्व दृष्टिकोण। विश्व दृष्टिकोण।
मे 16 तारिक बिहान चीन सरकारले आयोजना गरेका दुईवटा पत्रकार सम्मेलनले उच्च ध्यान तानेको छ। चीनको राष्ट्रिय तथ्याङ्क ब्युरोको पत्रकार सम्मेलन एउटा थियो जसले अप्रिलमा मुख्य आर्थिक तथ्याङ्क सार्वजनिक गरेको छ। जटिल तथा गम्भीर अन्तर्राष्ट्रिय स्थिति र आन्तरिक महामारीको प्रभाव परेकाले चीन समक्ष आर्थिक गिरावटको दबाव ठूलो भएसँगै अप्रिलका मुख्य आर्थिक परिसूचक घटेका छन्। तथ्याङ्कका प्रवक्ताले यो महामारीले ल्याएको छोटो अवधिको परिवर्तन हो भने चीनको आर्थिक स्थिर रूपमा चल्ने प्रवृत्ति र चीनको अर्थव्यवस्था कठोरता, संयमित र विशाल क्षेत्र जस्ता विशेषतालाई परिवर्तन नपार्ने उल्लेख गर्नुभयो। अर्को पत्रकार सम्मेलन साङ्घाईको महामारी नियन्त्रण सम्बन्धी थियो जसले उक्त संश्लेषणलाई पुष्टि गरेको छ। हाल साङ्घाईका 16 जिल्लामध्ये 15 जिल्लामा क्वारेन्टाइन क्षेत्रबाहेक महामारी फैलिन रोकिएको छ भने जुन महिनादेखि साङ्घाईमा सामान्य उत्पादन र जनजीवन पुनः सुचारू हुनेछ। वास्तवमा गत शुक्रबार साङ्घाई सरकारले साङ्घाईका 9000 भन्दा बढी तोकिएको स्केल भन्दा ठूलो औद्योगिक उद्यममध्येका 4400वटा पुनरुत्थान भएको सार्वजनिक गरेको थियो।